नमस्ते हजुरहरू सबैजनालाई। आज चाहिँ म धागोको रोज बनाउन गइरहेको छु। मैले कहिले बुनेको चाहिँ छैन, बनाएको छैन, तर मैले आज युट्युबदेखि हेरेको छु कस्तो बन्छ हेरौँ है त। यो धागो र यो लेख्छु। अनि मैले खासै म यो चाहिँ बुन्न चाहिँ जान्दिनँ, तर मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ। मैले युट्युबदेखि हेरेर सिकेको छु। हेरौँ। पहिला चाहिँ 60वटा चाहिँ सिक्री बुन्ने। सिक्री सुरुमा चाहिँ अब म चाहिँ यसरी नै लगाउँछु नर्मल्ली। अनि 60वटा चाहिँ सिक्री बुन्नु पर्ने रहेछ।
60वटा मेरो चाहिँ सिक्री बुनेर पुगेको छ। अब 60वटा बुनेर पुगेपछि चाहिँ यसलाई चाहिँ प्रत्येक रोबाट के धागो नफर्काइकन प्रत्येक रोबाट यो एउटा, यो एउटा, एउटा, दुईटा, तिनटा त्यहाँबाट चाहिँ निकाल्ने, एउटा एउटा निकालेर चाहिँ यसलाई यो गरिदिने, फेरि सेकेन्डबाट निकाल्ने, तानेर चाहिँ यसलाई निक्लेर फेरि यहीँ योसँग यहीँ गरिदिने, फेरि अर्कोबाट तान्ने, अनि फेरि यहीँ जोडिदिने। यसलाई यसरी जोड्ने हो। यहाँबाट निकालेर यो सिक्रीबाट एउटा निकाल्ने, यहाँ सिक्री हुन्छ, यो सिक्रीबाट निकालेर यसलाई यहाँ निकालेर यसरी लिएर यहाँदेखि योसँग जोडिदिने हो, जोड्ने। त्यसो गर्दै 60वटालाई तान्ने।
यो चाहिँ मेरो फिनिस भइसकेको छ। एक स्टेप चाहिँ बुनिसकेको छु मैले, हेर्न सक्नुहुन्छ यस्तो भएको छ। एक स्टेप चाहिँ मैले बुनिसकेको छु। त्यस पछाडि चाहिँ हामीले चारवटा सिक्री तान्नुपर्ने हुन्छ। त्यसपछि बुनिसकेपछि अब फिनिस भइसकेको छ यहाँ। अब चारवटा सिक्री तान्ने, एउटा, दुईटा, तिनवटा, चारवटा सिक्री तान्ने। अनि हामीले यहाँ छोडेर चारवटा ठाउँ छोड्ने, एउटा, दुईटा, तिनवटा, चारवटा घरलाई छोडेर चाहिँ हामीले त्यहाँबाट चाहिँ एउटा सानो दूरी तान्ने, त्यहाँबाट सिक्री तान्ने एउटा, यहाँ घुमाउने, घुमिसकेको छ। अनि फेरि योसँग जोडिदिने, जोडिसकेको छ, यो जोडिसकेको छ। अब फेरि चारवटा सिक्री तान्ने, एउटा, दुईटा, तिनवटा, चारवटा सिक्री तान्ने। चारवटा सिक्री तानेर त्यहीँ फेरि गरेर त्यही घरदेखि फेरि एउटा तान्ने, यहाँ धागो तानेर फेरि त्यसलाई लगाएर यहाँबाट लिएर यसरी। अब फेरि चारवटा घर छोडेर एउटा, दुईटा, तिनवटा, चारवटामा हामीले यसरी तान्ने, तान्ने, फेरि चारवटा सिक्री बनाउने, एउटा, दुईटा, तिनवटा, चारवटा सिक्री बनाउने। अनि फेरि त्यही घरबाट अर्को नि तान्ने, फेरि एउटा, एउटा, दुईटा, यस्तो हुन्छ यसरी। मैले त लास्टसम्म चाहिँ सकिसकेको छ है। लास्टसम्म मेरो चाहिँ यस्तो भएको छ। यति भइसके पछाडि चाहिँ यहाँबाट चाहिँ एउटा दुलोबाट चाहिँ 10वटा निकाल्ने, यसरी एउटा, दुईटा, तिनवटा।
यति भएपछि चाहिँ 10वटा भएपछि यो जुन यहाँ छ यहाँ जोडिदिने, यसलाई फेरि यहाँ जोडिदिने, यसरी जोडिदियो। अब फेरि नेक्स्ट यहाँदेखि फेरि 10वटा जोडिसक्यौँ। यसै गर्दै पुरै यतै बुन्ने हो। मेरो चाहिँ फिनिस भएको छ। मेरो चाहिँ यस्तो भयो, यस्तो भएको छ मेरो
चाहिँ यसलाई यताबाट बटार्दा पनि हुन्छ, यताबाट बटार्दा पनि हुन्छ, जसरी मन लाग्छ आफूलाई त्यसरी बटार्नु। म चाहिँ यसलाई यसरी बटार्दैछु। फुल चाहिँ यस्तो बन्छ। यसलाई चाहिँ यसो गरेर बनाउने हो। फुल चाहिँ यस्तो भएको छ।
यस्तो भएको छ मेरो चाहिँ फुल। अब यसलाई चाहिँ यो पछाडिको भागलाई चाहिँ सिलाइदिनुपर्छ, यसलाई सिलाएर राख्ने हो। यसको चाहिँ मेरो चाहिँ यस्तो भएको छ। मैले चाहिँ यतिवटा बुनेको छु फुलहरू चाहिँ है, देख्न सक्नुहुन्छ फुल। म चाहिँ फुलहरू चाहिँ यति बनाएको छु। मैले चाहिँ यसलाई चाहिँ यसरी डोरी लगाएर यो फुलहरूलाई चाहिँ मैले पर्दा बान्ने बनाएको छु। यहाँ यसरी डोरी लगाएर यसलाई चाहिँ पछाडि सिलाएर डोरी लगाएर यसलाई चाहिँ मैले पर्दा बान्ने बनाएको छु। चाहिँ पर्दा बान्ने बनाएको छु। यसको पनि यो दुईटा चाहिँ पर्दा बान्ने बनाएको छु। यो दुईटा यिनीहरूको चाहिँ